खाली साली न, त्यही भएर।
त्यो बाबु यो गनाउन छोड्दै यहीँ गनायो त यार। ल ठिक छ, राम्रोसँग बस, भलाद्मी भएर बस। लभ छ मेरो भाइलाई, अलवेज लभ छ यहाँ सबजना।
हेलो लास्सो लास्सो जे लास्सो।
लस्सो लस्सो आँगा, लस्सो फ्यापुला, लस्सो फ्यापुला।
तर अब यस्तो स्पेसल बेलामा दाइ हुन
कान्छाजी आँगा,
गाई जाने गाई सेवा सोल्ची।
पर्ने कि हजुर।
सोल्जी आँगा, सोल्जी।
टिका मुला हाल खबर।
ए मुला मुला मुला, काँक्रा, गाजर, भेन्टा, एभ्रिथिङ। ओके आँगा।
इङ्ग्लिस कहाँबाट आयो? इङ्ग्लिसबाट फेरि।
सरी, यो तलपट्टि मेरो भाइ राजाको फेसमा ग्लो नै अर्कै आउनु लागेको छ। मान्छेले माया पाइसकेपछि ग्लो।
दाइ हेर्नु न ल, कस्तो खतरा स्पेसल भएको थियो, टाई साई लाएर सब लाएर आएको म दाइ भएन कि त।
टाइ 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 टाई टाई देखाइदेऊ न, फुल फ्रेममा देखाइदेऊ, फुल फ्रेममा देखाइदेऊ त राजी, फुल फ्रेममा देखाइदेऊ त।
अलि पछाडि जाऊ त फुल फ्रेम,
हो र, लाज लाग्छ साँच्चै। एकछिन कतिको पछाडि जानु पर्छ।
अलि पछाडि पनि जाऊ न, हेरौँ न।
यस्तै।
ओहो ल भाइ, एक प्लेट मोमो एउटा कोक लेख त्यहाँ।
ला रोइटर बनाइदियो दाइ भएन।
सरी मेरो भाइ, सरी। लभ छ है, अलवेज लभ छ मेरो भाइलाई।
अँ ठिक छ, thank you दाइ।
अनि तुलुले मलाई हैरान गर्यो, तुलु खाइ मेरो पछि लागेर हेर्नु यहाँ के के भन्छ तुलुले मलाई त।
म त साँच्चीकै दाइ टुर्नु त म रिस उठ्छ है, म जता गएँ
के भयो तिमीहरूको? फेरि जहिले आउँछु कन्ट्रोभर्सी, अस्ति खेमेसँग कन्ट्रोभर्सी भइरहेको थियो, अहिले दुईजना माया गरेर बस न यार।
तुलुले खालि के के भन्छ मलाई तुलुले।
टुल्लु दाइ जतिखेर
सक्दै सक्दिनँ भनेको यार, कब्जियत बनाएर राखिदिएको छ यार दिमागको यार।
चर छोडिदेऊ, भोटको विश्वास छ अरू त्यसो
के हो तिमीहरूको पारा के? बरु भन तिमी। ए बाबु त किन हाँस्न चाहिँ सिरियस हो, सिरियस कुरा भइरहेको छ यहाँ। हाँसो छ, हाँसो छ, जति बेला नि हाँसोको कुरा छ।
त्यही भएर त
सबजना सिरियस हो, सबजना सिरियस हो, कोही पनि सबजना
सिरियस।
हाँसो हाँसेको छ, हाँसेको छ, हाँसेको छ। जहिले मायाको कुरा गरेको छ, मायाको लभ चक्कर छ, लभ सब चलेको छ, यताउति भइरहेको छ, सब कुरा भइरहेको छ। यो भाइ टुल्लुले चाहिँ के गर्यो तिमीहरूलाई?
ए मलाई भोटु मेरो के अरे गर्लफ्रेन्ड पहिलो के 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 I love you भोटु के के भन्छ।
यो विवाहित मान्छे।
टुल्लुलाई त म छोड्दिनँ है, म त साँच्चीको भनेको रिस उठ्दै देखाउने। अस्ति पनि त्यस्तो गरेँ दाइ, अस्ति दाइले भनेको
नेपाल आएपछि हान्छु नि यहाँ।
भाइ म के भन्छु तिमीलाई भन्दाखेरि छोड्ने छोड्ने त्यो यता सुन, त्यो ऊ नगर, के अरे फिजिकल्ली यो हातपात गर्ने यताउति गर्ने काम नगर्नु।
अहिले भोटुलाई पनि त्यस्तै हो होइन। हजुर। त्यस्तो होइन, त्यस्तो होइन, मेरो दाइ हो टुल्लु दाइ, मेरो दाइ हो, तर त्यस्तो गर्नु भएन।
यो भाइलाई बिचरा यो माया लाग्दो छ। तिमी झाँक्रीकोमा गएर बाण हान यसलाई, बुझेको नै? यसलाई बाण हान, चार पाँचवटा बाण।
म जता गएँ त्यतै हो। अब ल अस्ति नि दाइले मैले भनेको अस्ति नै त्यस्तै भएन, अस्ति नै त्यस्तो गरेर अस्ति पालि छोडिदिनु पास हो होइन, ठिक छ। अब ल नि त दाइ, अब जेसै गर्नु भनेको फेरि यता अब मेरो त घरबारै हुँदैन टुल्लु टुल्लु दाइ,
अचम्म लागिसक्यो यार। म त यार हेर, जहिले लाइभ आउँछु केही न केही झगडा, जहिले आउँछु केही न केही। माया गर्ने मान्छेलाई माया गर्न देऊ के।
त्यही भने
बिहा भइसकेका मान्छेहरू, विवाहित मान्छेहरू किन घुस्नु अर्काको लभ लाइफमा? बिहे भइसकेका मान्छेहरू छन् नि त यतापट्टि दारी सारी आउने मान्छेहरू, गालाभरि झबक्क दारी पलाएका, मुख चलाइराख्ने कोट्याउने मान्छेहरू, हाँसेको हाँसै गर्ने मान्छेहरू छन् नि त्यहाँ, हरियो टी सर्ट लाएर आउने मान्छेहरू छन् टन्नै।
टुल्लु छ के हो, बिहे भइसकेको छ नि छन्, त्यही त। अनि कालो टी सर्ट लाउनेहरूलाई किन ल्याउनु
के हो भन मेरो भाइ, तेरो पनि कुरा सुन्नु पर्यो। अब एकतर्फी मात्रै कुरा राखेर भएन, पक्ष र प्रतिपक्षको पनि कुरा सुन्नु पर्यो। प्रतिपक्षको के छ कुरा भन, जा शीघ्र जा, दिदे दन।
खै त के अब भोटेनीजीलाई मैले यस्तो जिस्काइदिइरहेको हुन्छु, त्यही भएर यो यसले चाहिँ अब लभ परिरहेको छ भन्ने सोच्छन् नि त, जिस्काइदिइराखेको हुन्छु मैले। त्यही भएर मेरो गर्लफ्रेन्डलाई नजिस्का भन्छन् कि यिनले, हाम्रो राजीवजीले, त्यही हो।
अनि त्यो त भन्नु पऱ्यो नि त, अनि खालि जिस्का जिस्के
भोलि यो भिडियो रेकर्ड गरेर राखिराख केटाहरू, म सबलाई भन्छु है, सबैलाई यो भिडियो रेकर्ड गरेर राख। भोलिको दिनमा राजीव यो भाइ रोएर आयो भने, बुझेको बुझेनौ, यो भाइ भोलिको दिनमा रोएर गर्दै आयो भने मैले जानेको छु त्यसपछि, बुझेको बुझेनौ? म छु त्यो, म के गर्छु त्यसमा मलाई थाहा छ। तर मेरो टुल्लु भाइ यो विवाहित मान्छे, म्यारिड मान्छे चाहिँ किन यस्तो जिस्काउने अर्कालाई? बुढी घरमा बुढीले गाली गर्छ, हाम्रो त गर्लफ्रेन्डले मार्छ नि त।
होइन, यत्तिकै जिस्केको मात्रै हो।
बुढी हुँदा हुँदाखेरि पनि कस्तो यो छाडा राँगो जस्तै हिँडिरहेको यो मेरो भाइ।
उहाँ भिडियो देखेन हिजो, आज भिडियो देखेन कस्तो अर्को केटीसँग छ उहाँ, लेङ्गा लगाएको केटीसँग।
यसलाई त म
त्यही भनेको
लाज छैन अलिकति लाज, अझै हाँसिरहेको छ कि स्याड सिरियसनेसै छैन यार।
ले ए ल ल
आजभोलिको जेनेरेसनमा
अन्टी डो भन्छ हो त्यो।
ओके, सिरियस सिरियस सिरियस, ल ओके।
सिरियसनेसै छैन, के भन्नु यार, सिरियसनेसै छैन कि।
अलिकति सिक्नु पर्यो दाइसँग, अलिकति सिक्नु पर्यो दाइ। ल कोही केटी आयो बेला मैले कहिले राम्रो कसरी त्यसरी बोलेको देखेको छु? मैले भोटिनीलाई मैले बहिनी भनेर बोलाउँछु, सबलाई म आजभोलि रेस्पेक्ट सेस्पेक्ट गर्छु। कहिले भनेको देखेको छस् मैले? कोहीसँग जिस्केको देखेको छस् तैँले?
त्यसो अन्त म त हेर के अरे म त के अरे भोटेनीलाई म त नेपालमा छु, म त उडाइदिन्छु के के भन्छ।
आँगा
म कन्ट्रोल गरेर बसिरहेको छु है,
पक पुङ्गो आँगा टुल्लु।
अँ ए अहिले भोटेनी के के भन्यो, के के भन्छ?
के भन्नु यार, सबैजना सम्झीहरूलाई, सबैजना मेरो च्याङ्बाहरूलाई है, मेरो राजाहरू सम्पूर्णलाई माफी माग्न चाहन्छु है, सम्पूर्णसँग माफी माग्न चाहन्छु। मैले यो आँगालाई बचाउन सकिनँ है, माफी माग्न चाहन्छु राजाहरू है। चाजी चाजी, अब के चाजी चाजी तनावै भइसक्यो।
म बचिहाल्छु नि त, टेन्सन नगर्नु तपाईँ।
ताताजी
ताताजी हो आना, ताताजी चाजी चाजी सिजी वाङ हो आना, सिजी आँगा सिजी वाङ है, सिजी वाङ सिजी है आँगा।
ताताजी।
ए यता सुन, फेरि के भाषा बोल्यो?
के कुरा हो त?
कोरियन भाषा पो हानेको हो कि
थाहा छैन मलाई त।
चाइनिज भाषा पो हानेको कि भन्ला फेरि? यो हाम्रो पर्सनल भाषा हो, बुझ्यो कि बुझेन? ल ठिक छ बाबु टुल्लु, अबदेखि त नजिस्काउने, यिनीहरूलाई नचलाउने, बुझिस् बुझेन? चलाउनु हुँदैन
मलाई अरू कसै डर छैन, टुल्लुको मात्रै डर हो अहिलेको टाइम। म जता गएँ नि।
यो फेरि खतरा खुङ्खार मान्छे हो, बुझेको बुझेनौ? यस्ता मान्छेहरू देख्दाखेरि सोझो हुन्छन्, तर च्याटमा त फेरि च्याटिङ त कस्तो हान्छन् तिनीहरूले।
हजुर,
च्याट यस्तो हान्ने, दुईटा लाइन हान्यो कि दुईटा च्याटमा एक दुई लाइन मेसेज लेख्यो कि सखापै हो नि फेरि। गर्लफ्रेन्ड त बचाएर राख्नु पर्छ।
अब खेमे दाइसँग त कुरा हाम्रो मिलिसक्यो, दाइले कङ्ग्रेचुलेसन भन्छ भने के छैन, अब डर भनेको टुल्लु।
हो खेमे बरु बोल्दैन, खेमे यहाँ लाइभमा टिकटकमा लाइभमा आएर ल्याङलुङ ल्याङलुङ गर्छ होइन, खेमे बोल्दैन।
खेमे दाइ सही हो, भाइ खुसी छ त्यो हो।
तर यस्ता मान्छे चाहिँ फेरि च्याटमा ओहो कहाँ हो, खाना खानुभयो, अचार कस्तो थियो भन्ने सोध्नेवाला हुने फेरि। मेरो भाइ टुल्लु, मलाई तर तेरो बारेमा थाहा छ, यसलाई मैले अस्ति फेक आइडी बनाएर केटीको आइडीबाट यसलाई मेसेज गरेको थिएँ, म रबिनाको नामबाट मेसेज गरेको थिएँ त्यसलाई, रबिना कार्कीबाट। अनि के भन्न लाग्यो, बुढी छ हजुरको भनेर भन्दाखेरि नाइ म त सिङ्गल हो नि भनेर भन्दैछ। अनि कतिसम्म पढ्नु भएको भनेर भन्दाखेरि भर्खर ब्याचलर थर्ड इयरमा पुगेँ भनेर। के पढ्नु भएको? इन्जिनियर भन्छ। ओहो हाम्रो फ्युचर बनाउनु पर्छ है, सँगै पो लेख्दो रहेछ। अबि म त तनाव टेना भइसक्यो, इन्जिनियरले यस्तो यस्तो टेक्स्ट हान्दो रहेछ, यसले त सब थाहा रहेछ यसलाई। बाबु सम्झिहाल, अर्काको बुढी नताक, अर्का सरी अर्काको गर्लफ्रेन्ड नताक, सम्झिहाल मेरो भाइ, लभ छ। ल ठिक,
ऊ सिरियस भएन, हाँसिरहेको छ ऊ।
सिरियस त हुन्छ यो बिस्तारै सिरियस। अब छोडिदे यो कुराहरू, छोडिदे। अब दुःखको क्षण छ, दुःख भइरहेको छ, यताउति भइरहेको छ। चल मेरो भाइलाई लभ छ, ब्याटम्यान my brother, सबजनालाई स्वागत छ है। फेरि welcome गरेन केटाहरूले यताउति, सबलाई माया छ, अलवेज लभ भन्ने कुरा मेरो मनभित्रै हुन्छ सबलाई। ल टुल्लु बाबु त नरो, त्यो अब त बिहे पहिले गरिसकिस्, दोस्रो बिहे गर्ने तयारी हो कि के हो?
त्यही भनेर पहिले बिहे भइसक्यो त, किन यस्तो टेन्सन गरेर जता पनि।
ल ठिक छ ठिक छ बाबु। राजीव एकचोटि पछाडि जाऊ त, लुक्स हेर्नु पऱ्यो कि मेरो भाइको।
ओके ओके दाइ, मलाई देखेन क्या, देखेँ।
भाइ क्यामेरा फर्काए पो देखिन्छ त है। ओहो यो भाइ त के हो, जन इन the लोकल्सको ज्यास्पर जस्तो पो देख्यो त। ओ बाबु मेरो भाइ,
हजुर
टुल्लुलाई एक प्लेट मोमो, भोटिनलाई 2 हाफ चाउमिन, मलाई चाहिँ एउटा भेज बिरयानी गर है। लभ छ,
भन्नु त दाइ फेरि।
लभ छ है राजा। Okay take care, take care, राम्रोसँग बस, राम्रोसँग बस। मजाक थियो, मजाक थियो, सब कुरा मजाक साइडमा लगाउँ। लभ छ अलवेज मेरो भाइ राजीव, मेरो भोटिनीलाई, मेरो आँगालाई, मेरो आले टुल्लुलाई सबलाई माया छ। एन्ड पछाडिपट्टितिर यो
हस् दाइ, भोटुको टेन्सन नगर्नु तपाईँ, म छु नि।
तुलु।
हजुर, अब तपाईँलाई त अब कहाँ छ भने अब दुइटाको जीवन चाहिँ राम्रो छ।
के हुँदैन दाइ, टेन्सन नगर्नु तपाईँ। ठिक छ, अब माइती हो दाइ, टेन्सन लागिहाल्छ, तर त्यति धेरै नि टेन्सन नगर्नुहोस्, म छु नि।
म पनि अब माइती त
बाबु हामी त माइती पो भएछौँ त भाइ। अब भोटिनी र अब माइती नै भनिसक्यो, दाइजोमा चाहिँ बाबु म एउटा सोफा सेट हालिदिउँला, तँ चाहिँ एउटा ब्याउने भैँसी राखिदिस् है, दुध सुध खालान् यताउति गर्लान् है, त्यही गरौँला मेरो भाइ।
माइती स्टप हुन्छ।
भैँसो एउटा गर त, म चाहिँ एक सेट सोफा हालिदिउँला।
अनि दाइ केही चाहिँदैन, तपाईँले बहिनी दिनुभएको छ, अब त्योभन्दा के चाहियो र?
तपाईँ राम्रो चल्नु पर्यो, अब मिलेर बस्नु पर्यो।